आदरणीय दर्शकवृन्दहरू, यदि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब बटनलाई थिचेर सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनमा गएर घन्टीलाई बजाउनुहोला ताकि हामीले अपलोड गर्ने हरेक भिडियो तपाईसम्म पुग्नेछ।
ल अब चाहिँ सुकुटी आइपुग्यो। ल अहिले चाहिँ हामी यहाँ बाह्रबिसे आइपुग्यो, बाह्रबिसे बजार। ल तातोपानी बजार आइपुग्यो। नमस्कार दर्शकवृन्दहरू, अहिले म यहाँ तातोपानीमा आएको छु। भोलि चाहिँ यहाँ हाम्रो गुरु पद्मसम्भवको प्रतिमा मूर्तिको चाहिँ भोलि प्राण प्रतिष्ठान राख्नेको कार्यक्रम छ र गुरु रिम्पोछेको मूर्ति चाहिँ अस्ति बर्खामा आएको बाढी पहिरोको कारण अलिकति क्षति पुगेको थियो र त्यसलाई पुनर्निर्माण गरेर अहिले सम्पन्न भएको छ। र भोलि यहाँ दशमीको दिनमा अनि गुरु रिम्पोछेको मूर्तिलाई हामीले प्राण प्रतिष्ठान पूजा गर्नेछौँ। रप्ने कार्यक्रम भएको कारणले काठमाडौँबाट यहाँसम्म आएको छु। ल अब चाहिँ हामी नुहाउन जाँदैछौँ तातोपानीमा। यो बजे, यो चाहिँ आमा श्री क्यामेरातिर। ल तातोपानीमा हामीले तातोपानीमा नुहाएर सबै रोगहरू निवारण गर्नको लागि यहाँ यो पानी चाहिँ ठुलो औषधि पानी हो भनेर भनिएको छ। त्यही कारण यो तातो पानीमा नुहाउन जाँदैछौँ हामी अहिले। अनि आज आमा पनि आउनुभएको छ त्यहाँ, यिनीहरूको बच्चे। यो चाहिँ ए यो हो, ए म त गुम्बा होला भन्ने आँटेको। ए
अनि
है भूकम्प आउँदाखेरि
हजुर
सेमे जोकोजावा
हाम्रो चामेको गाउँ छ, स्याङ भयो यहाँ छ, यहाँ घर बनायो।
मोटो खोजे।
अनि यो खोलो भने नजिकै छ। सबै चामेको जस्तो लाग्यो म त।
ल हामी चाहिँ अब करिब करिब तातो पानीको नुहाउने ठाउँको नजिक नजिक आइपुग्यो। स्प्रिङ धेरै मान्छेहरू आएको जस्तो छ त्यहाँनिर। बाइक स्कुटीहरू निकै रोकेर राखेको छ। यो चाहिँ नेचुरल स्प्रिङ वाटर, बोट भाषाबाट चाहिँ मेन्छु भनिन्छ। मेन्छु भनेको चाहिँ ओखतीको पानी, ओखतीको जल। यसले स्नान गर्यो भने चाहिँ धेरै रोगहरू निवारण हुन्छ भन्ने हाम्रो आस्था विश्वास एउटा बौद्धको मान्य रहेको छ। ल यहाँ टिकट चाहिँ एकजनाको 10 रुपियाँको टिकट काट्नुपर्ने रहेछ। ल यहाँ छ नुहाउने ठाउँ। ओइ बाबु नुहायो, उलु उलु गऱ्यो, नुहाइसक्यो, हाँ जाडो भयो। ल ल हामी चाहिँ भिडभाडमा ननुहाएर कोठा कोठा यहाँ मुनि नुहाउनुलाई अर्कै काउन्टर छ भन्नुभएको छ। कोठा कोठामा सिङ्गल सिङ्गल नुहाउनुको लागि आएको छु। माथि चाहिँ एकदम ग्रुपमा नुहाउने हो। यहाँ भ्यू यस्तो छ, झन्डाहरू दाजु राख्नुभएछ, खोला यहाँ नजिक छ। ल यहाँ पनि मान्छे टन्नै रहेछ। यहाँ चाहिँ तातो पानीको त्यो भित्र कोठाभित्र पसेर नुहाउने ठाउँ 5वटा रहेको छ। ल म पनि बल्ल नुहाएर सक्यो। करिब करिब आधी घन्टा जति मैले नुहाएँ होला। अनि एकदम कमजोरी मान्छेहरू चाहिँ त्यो तातो पानीमा धेरै लामो समय बस्दाखेरि रिङ्गटा लाग्ने रहेछ। त्यही कारण अलिअलि बसेर 1-2 मिनट, 4-5 मिनट, 4-5 मिनट बसेर फेरि अलिकति बाहिर फ्रेस लिनुपर्ने हुन्छ। ल अब चाहिँ हामी कोदालीतिर घुम्न जाँदैछौँ। यहाँबाट हो। ल गुम्बाको नाम चाहिँ के होला?
ड्रुक पाल्देन फुन्चोलिङ।
ए डुपाल्ने फुन्चोले।
एकचोटि फेसबुक भयो।
ए गुम्बा चाहिँ यहाँ छ। निकै ठुलो रहेछ गुम्बा है, ठुलो रहेछ नि।
यो चाहिँ पहिला पुरानो हाम्रो नगेन चाहिँ माथि हो ल, माथि छ नि, त्यो माथि हो।
ए ए त्यो माथि आमा अँ आमा
झन्डा सन्डा पहिला भएको चाहिँ त्यहाँ हो। त्योभन्दा यो ठुलो घर छ नि, त्योभन्दा पछाडि छ गुम्बा चाहिँ। अहिले चाहिँ गुम्बा त्यहाँ छ, पहिलाको चाहिँ यहीँ नै हो। ठ्याक्कै यो अलिक थासिङ जस्तो रहेछ माथि, यही एरियामा ठ्याक्क।
अँ त्यो ठुलो घर चाहिँ के हो त?
अहिले चाहिँ मग्नी अहिले।
ए पछि आयो क्या हो?
यिनीहरू त अब धेरै पहिलेदेखि छ छन चाहिँ।
चाइनाको हो?
हजुर।
आमामा
पछि अनि पछि चाहिँ यस्तो ठुलो बनायो।
खासा सबै देखिने रहेछ है
यहाँ
यताबाट। ए पछि खिराङ मिङ गरे
टाइमिङ राजेश।
राजेश तामाङ रे यहीँ गाउँको बजार हो क्या?
यहीँको यसमा अहिले उहाँले टप्रै गरेको छैन अहिले।
ए ए नयाँ ठाउँ सर्वा।
अस्ति भर्खर।